बजे अवतरण भएपछि श्री मुक्तिनाथ बाबाले उपस्थित भक्तजनहरूलाई टीका प्रसाद वितरण गर्नुभएको थियो।
दुर्गा माताको विजयादशमी र शुभ दीपावलीको हार्दिक हार्दिक मंगलमय शुभकामना यहाँहरू सबैमा। यहाँहरू सबैको आयु आरोग्यता सुख समृद्धिको लागि र भगवानमा गहन भक्ति निष्ठा अभिवृद्धिको लागि भगवानसँग प्रार्थना गर्दछु।
यसै अवसरमा श्री मुक्तिनाथ ज्येष्ठ नागरिक आश्रमका संरक्षक श्री राम प्रपन्नाचार्यद्वारा पनि भक्तजनहरूलाई टीका प्रसाद वितरण गरिएको थियो। यजुर्वेदमा ऋषिले भनेका छन्, हे ज्योति, म तिम्रो ध्यान गर्छु। यसकारण बाइबलमा आउँछ कि God is light and in him there is no darkness. That was the true light which light every man that comes into the world. त्यो सत्य प्रकाश थियो जसले प्रत्येक मानिसलाई प्रकाशित गर्यो जो संसारमा आयो। जुन प्रकाश सूर्य चन्द्रको होइन, किनभने यी सबै प्रकाशको जन्म हुन्छ अनि समाप्ति पनि, तर त्यो प्रकाश अविनाशी छ। हिन्दूहरूले त्यही अविनाशी शक्तिको स्वरूप चन्द्र सूर्यको विशेष पूजा गरिन्छ। चन्द्रमाको व्रत तथा आराधनाले मनोकामना पूरा हुने अथवा भुक्ति वा मुक्ति हुने कुरा शास्त्रमा उल्लेख पाइन्छ। अझ आश्विन शुक्ल पूर्णिमालाई विशेष महत्वका साथ हेर्ने गरिन्छ। यसै दिनलाई कोजाग्रत पूर्णिमा भन्दछन्। द्वापर युगमा गोपिनीहरूले लगातार स्नान गरी देवीको आराधना गरेर श्री कृष्णलाई प्राप्त गरेको र गोपिनीको कात्यायनी नाम रहन गएको कुरा कार्तिक महात्म्यमा उल्लेख पाइन्छ। शरद ऋतुमा प्रकृति अथवा आकाश, वायु, पानी, जमिन आदि शुद्ध हुने भएकोले कोजाग्रत पूर्णिमाको दिनदेखि कार्तिक शुक्ल पूर्णिमाको दिनसम्म लगातार स्नान गरी।